तित्री वा अमिलोबाट, इम्लीबाट पनि हामीले घरमा लामो समयसम्म खानको लागि यसरी बट्टामा राखेर अचार बनाउन सक्छौँ। त्यसै गरी खाइहाल्नको लागि पनि अर्को बट्टामा राख्न सक्छौँ भने प्लेटमा पनि हामीले अलिकति हालेर घाममा सुकाएर कक्रक्क बनाएर साथमै राखेर खान मिल्ने पनि बनाउन सक्छौँ। मलाई चाहिँ अहिले यो भनिराख्दा पनि मुखमा अमिलो पानी आयो होइन। अब इम्ली त अरू बेलामा पनि खाएकै हो, तर त्यो इम्लीलाई अरू इन्ग्रिडियन्टहरू जस्तो खुर्सानी, नुन अनि चिनी मिसाएर यसरी मजाले भक्ला भक्ला उमालेर त्यो लदक्क लेदो भए पछाडि त्यसलाई सेलाउन दिएपछि मैले यसरी चाहिँ यो तयार गरेँ।
अब यो माडालाई अलिकति झिकेर प्लेटमा पातलो गरेर तेल हालेर गरेँ। अब यो सुक्छ, सुकेपछि यही पत्रै हुन्छ क्या माडा। टक्क यसरी अब घाममा राखेपछि सुकेपछि यो टक्क निकालेर काटेर आफ्नो सेपमा राखेर कुटुम कुटुम खान मिठो हुन्छ।
मलाई यसरी बनाएर खाएको यो साह्रै राम्रो लाग्यो। र केही चाहिँ लामो समयलाई खानको लागि फ्रिजमा राखेँ भने केही मैले एउटा प्लेटमा यसरी नै पातलो गरेर राखेर घाममा सुकाउँदैछु।
यहाँभित्र बाहिर धुलो आउँछ, यहाँभित्रै
यो घाममा सुकाइसके पछाडि कक्रक्क बन्छ र हामीले ब्यागमा जता राखेर हिँडेर खाँदै गर्दा पनि हुन्छ।
घाममा यसलाई यसरी सुकाउँछु अब।